अनि यहाँ चारजना अटिन्छ।
सकिँदैन होला त्यहाँ।
यत्रो भाले काटिदिने अरे।
अब त
सेवारो, गुड मर्निङ, स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि नयाँ भ्लग लिएर उपस्थित भएको छु। म हुँ सन्जु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै नै छु साथीहरू। आज चाहिँ मैले बिहान बिहान भ्लग स्टार्ट गर्दैछु किनभने म र मेरो परिवार चाहिँ आज यात्रामा छौँ र कहाँसम्मको यात्रा हो त्यो चाहिँ तपाईँहरूले मेरो फुल भिडियोलाई हेरेर साथ दिनुहोला। यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। भन्दै आजको भिडियोतिर लागौँ।
चस्मा लगाउन।
अनि यहाँ चारजना अटिन्छ।
सकिँदैन होला त्यहाँ।
खोटाङ इन्द्रेणी पोखरी, यो त्यहाँ चाहिँ हाम्रो घर हो, पुर्खौली घर। अनि हामी जाँदैछौँ अहिले सबै परिवार। उहाँ पछाडि हुनुहुने दाजु अनि दिदी अनि तिम्मा, माथि पहाडकै तिम्मा, म, बहिनी, सबैजना नानीहरू, भान्जा हेलो भन्नु, अनि छोरी पनि छ।
अघि यही बाटो आउनु भएको भए छिटो हुन्थ्यो, बास गरेर मामालाई जाँदा कस्तो
खोटाङ तपाईँको के हो?
चढ्ने हाम्रो पछि
नो, मामालाई होइन, घर हो नि तिम्रो त, तिम्रो घर अनि दादाको चाहिँ मामला।
आज त सुरुवात हो क्या आजदेखि। तपाईँलाई कस्तो अनुभव भइरहेछ?
फर्स्ट टाइम जाँदैछु, एक्साइटेड पनि छु। अनि मेरो छोरी, भान्जा, म तिनजना चाहिँ फर्स्ट टाइम जाँदैछु खोटाङ।
फर्स्ट टाइम
फाइनली साथीहरू, म खोटाङ जाने जाने भन्दा भन्दै आज चाहिँ म खोटाङ जाँदैछु। अनि गाईघाट पनि यो सुनेको थिएँ ठाउँ चाहिँ, अब आज चाहिँ फाइनली मैले देखेँ पनि। गाईघाट बजार चाहिँ यस्तो रहेछ साथीहरू।
मेन चोक
गाडीले बहिनीलाई चाहिँ अलिकति मात्नु मात्न खोज्यो कि, त्यही भएर यहाँनिर अब मेडिकल खोज्दैछौँ। मेडिकल खोजेर एकछिनै बाटो काट्नुपर्ने हुन्छ। मेडिकल खोजेर भमिटको औषधि किन्ने यहाँनिर, अनि खाजाहरू खाने, अनि त्यस पछाडि हामी फेरि यहाँबाट उकालो खोटाङतिर लाग्ने। गाईघाट बजार पनि देख्न पाइयो साथीहरू, सुनेको मात्र थियो क्या मैले त। हामी खाजा खान्छौँ एकछिन। अनि मेरो छोरी, भान्जा दुवैजनाले खाँदै हुनुहुन्छ आफै होइन। कति ज्ञानीहरू हो, भोक लाग्यो दुवैजनालाई। कति गोलाइ छ होला है यहाँनिर। सस्तो मस्त पाउडर दल्दै दल्दै जाँदैछौँ साथीहरू, मेकअप पनि गर्दै जानु पर्यो नि। अब
हालत पत्ला भइरहेछ।
पहिला हाम्रो गाउँ जानु पनि यस्तै यस्तै थियो बाटो, अहिले त धेरै गाडी हिँडेर होला, अहिले त राम्रै छ। खाना खाने ठाउँमा आइपुगेको छु साथीहरू, अब खाना खानुपर्छ। अनि हामी फेरि सुइया माथि उकालो होला कि ओह्रालो हो?
उकालै उकालो। ल है साथीहरू, यो चाहिँ पोखरी भन्ने ठाउँ हो। पोखरी भन्ने ठाउँमा आइपुग्यौँ। तपाईँहरूलाई म एउटा दृश्य देखाउँछु होइन, एकदम तपाईँहरू चकित पर्नुहुन्छ हेर्दै हेर्दै।
दुधकोसी के के अरे
दुधकोसी यो भिड त भेरी डेन्जरस थियो नि पहिलो।
ठ्याक्कै यही यो खोला निस्किन्छ होला काठमाडौँ जाने बाटोमा है।
उता
पहिला सुरुमा मान्छेलाई मारेपछि त
हेरौँ त भिड आमामा।
आमामा ऊ पर भुमरी उठेको
यार यो त एकदम बलियो के गर्नु?
रसुवा होइन, रसुवा खोला दुईटा मिसिएको रहेछ नि।
यो बिल्डिङ
सिम्पानी स्कुल यही हो।
सिम्पानी स्कुल, दाईहरू पढ्नुभएको माथि, म पढेको थिएँ।
ए
साथीहरू फाइनली खोटाङको पारीको यो बसेको छ नि, यो अलिकति देखेको छ नि, हो त्यही बोर्ड। यो फुटबल ग्राउन्ड होइन, फुटबल हुन्छ नि, ऊ पुजानेको घर ऊ तलको मनी सेतो ढुङ्गा भनेको यो इन्द्राणी पोखरी आइपुग्यो। ए अहिले त यस्तो बनिसकेको रहेछ नि
बजारै
सिम्पानी बजार। यताबाट झर्थ्यौँ हामी स्कुल।
उयो
देखेन त, म पढेको स्कुल देखाइदिउँ भनेको। बजार, म पढेको स्कुल आउँदैछ है साथीहरू।
बजार छोटिँदै रहेछ।
म पढेको स्कुल, ल म पढेको स्कुल आयो आयो आयो, म पढेको स्कुल आयो। त्यही उतै हो, त्यस्तै छ त।
यस्तै थियो।
यो अहिलेको बनाएको सिम्पानी बजार आयो, सिम्पानी बजार।
बजारमा पनि पाइँदो रहेछ है कपडाहरू सबै पाइँदो रहेछ।
फाइनली सिम्पानी बजार आयो।
सुन दोकान पनि रहेछ।
यही हो मेन चोक,
ए यहीँनिर होला ब्याङ्क है।
साल्पा ब्याङ्क। दाईहरू पढेको स्कुल उयो हो, छैन त भत्काएको नि।
यो हो माथि
दाई देखाउनु त यहाँबाट।
यतापट्टि स्कुल स्कुल चाहिँ घरै घर भयो।
अलिक तलबाट
देखिँदैन।
बाबा पढ्नु स्कुल हेर त।
यताबाट देखेको रहेछ नि त सिम्पानी स्कुल त।
ल ल ल गइसक्यो।
गयो गयो गयो, लाग्यो उकालो। अब चाहिँ उकालो बाटो लाग्यो, घर पुगिहाल्यो नि। हामी यही बाटो हिँड्दै जान्थ्यौँ। यहाँ अस्थायी प्रहरी चौकी छ, यहाँ सिम्पानी प्रहरी चौकी। यताबाट आउँदै हुनुहुन्छ बाइकहरू।
गाउँघर त मस्त है, सुन्दै भएको होला।
स्वर्गीय आनन्द भएर यो उकालै उकालो हिँडिन्थ्यो। अब यो लिएर आएँ। यत्तिको भारी चाहिँ डिजर्भ गर्छ तपाईँलाई।
फाइनली साथीहरू खोटाङ जाउँ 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 भन्दा भन्दै खोटाङ आइपुगेँ म। राम्रो रहेछ ठाउँ पनि, राम्रो लाग्यो, बाटो पनि राम्रै रहेछ। खोटाङ लागेपछि चाहिँ उता उदयपुर कि कहाँ रे हो, त्यहाँ चाहिँ भिरै भिर रहेछ, बाटो पनि अप्ठ्यारो। अनि यो स्कुल हाम्रो बहिनीहरू दाइहरू पनि पढ्नुभएको हो, नेन्सीको बाबाहरू पढेको स्कुल उहाँ रहेछ। अब यहाँदेखि अलिकति तलतिर रहेछ हाम्रो घर। हाम्रो घर कहाँ छ हौ? घर चाहिँ उतै हो।
बिहे गरेको कति वर्षमा आउनुभयो घर?
ठ्याक्कै 5 वर्ष, 5 वर्ष भयो है साथीहरू, 5 वर्ष, 5 वर्षमा घर आएँ।
यहाँ हेर्नु बारीको डिलमा लसुनको फुल कति मजाले फुलेको नि। वाउ, बालापनमा हामी यसको नङ लगाउँथ्यौँ। हाम्रो भाउजू चाहिँ त्यहाँ पुगिसक्नुभयो, म चाहिँ यतै छु साथीहरू। फाइनली घर पनि आइपुग्यौँ, तर धेरै चेन्ज भएको रहेछ, धेरै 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 चेन्ज।
बहिनी घर यो हो, यतापट्टि थियो जस्तो लाग्यो कि।
फाइनली घर आइपुग्यो। मकै आधी गोडिसकेको रहेछन्। के गर्नु अब, यस्तै छ जिन्दगानी, जिन्दगानी दुई दिने। यो गोगुन यहीँको यहीँ रहेछ, हेर्नु त, यो कति वर्ष पुरानो गोगुन। अब यहाँ हेर्नु है, जुन यो निलकाँडा छ नि, यो हामी त्यति बेलाको जमानामा कति राम्रो बाटो थियो हेर्नु त। अहिले अम्म त्यत्तिकै विरक्त लाग्दैन त। यो पुरा धरानतिर बनाएको हुन्छ नि निलकाँडा, त्यस्तै बनाउँथ्यौँ। बाटो त यस्तो छ।
लिनु आउनु पर्दैन यहाँनिर मर्ने बेलामा।
ओ यो हाम्रै घर हो बसन्ती, होइन यो हाम्रै घर हो कि? अझै
कहाँ पुग्नुभयो?
छोरी लिन आइपुग्यो यतातिर।
कस्तो घर हो यो?
होइन यो हाम्रै घर हो कि? यहीँ हुर्केको हामी। पत्याउनुहुन्छ त तपाईँ यो घरमा हुर्केको भन्दाखेरि? राम होइन यो हाम्रै घर हो? अझै चिउरीको बोट त त्यस्तो भएछ।
घर त अनौठो लाग्यो होला होइन तपाईँ?
आमामामामामा,
घर यस्तै छ माइली।
यस्तै त हो त नि।
यतै छ। ए गोठा लगाएको छ।
यत्रो भएछ हामीले यो भाँडालाई
बेलुका बेलुका आइपुग्यौँ अनि आइपुग्यौँ नि। अब हामी त बेलुका बेलुका त आइपुग्यौँ न त।
यत्रो भएछ।
गाडी वहीँ छ नछेल।
हुन्छ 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 हुन्छ।
ढोग्नु पनि दिँदैन।
ऊ
अहिले त फेरि के भएर यस्तो आयो त?
कसको यो?
भएको छ
यी मै यति नै हो, एक बमको हिजो त्यहाँ एक महिना घिउ दिने थियो र पाएर थिएँ।
के छ नि खबर?
होइन यो यी पोको पारेको क्या, त्यो मै खाऊ न, त्यति नै हो।
अहिले खान्छु।
ए झोला।
ल साथीहरू, अब हामी घर आइपुगिरहेछौँ। गलेर लखतरान भएर घर आइपुगेको छौँ।
लु म ढोग्छु है।
अब ल ल
ल ऊ के जाति अरे, ऊ दाउरा काट्दा लडेर भुर्कुत हुँदो रहेछ हौ।
यता मलाई चाहिँ खै त
अब घर पुगेर थकान लागेर बसिरहेको छौँ साथीहरू।
उयो राखेको यहाँ नानीहरूको होला त।
अब अर्को भिडियो फेरि पनि बनाउँछु। मेरो भिडियोलाई हेरेर साथ सपोर्ट दिनु होला भन्दै आजको लागि यति नै। Bye bye.